दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ तुला राशि लिब्रा जोडियाक साइन। तुला राशि जो शुक्रको राशि मानिन्छ प्रिय दर्शकवृन्द, जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 सालको जेठ महिनाको 19 गते पछिको समय जुन रहेको छ अत्यन्त सकारात्मक रहनेवाला छ। कुन कुन क्षेत्रमा के कस्तो सकारात्मक प्रतिफल जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि मिल्दैछ त, जहाँ देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूको जीवनमा सकारात्मक परिवर्तन मात्र रहनेवाला छैन, यहाँहरूको भाग्य करियरदेखि लिएर सन्तान क्षेत्रदेखि लिएर यहाँहरूको कार्यक्षेत्रमा पनि बुलन्द अवसरहरू प्राप्ति रहनेका साथसाथमा कैयौँ क्षेत्रमा शुभ प्रभाव अवश्य पनि रहनेवाला छ। आउनु सुरुवात गरौँ आजको विशेष नयाँ कार्यक्रममा, जहाँ देवगुरु बृहस्पति जुपिटर ग्रह अहिले मिथुन राशिमा गोचर गरिराखेका छन्। अब 19 गते पछाडिको समयमा जहाँ कर्कटमा उच्चको भएर आफ्नो then दिनेछन् जहाँ देवगुरु बृहस्पतिले, जसको प्रतिफल हुन त प्रत्येक राशिलाई मेष राशिदेखि लिएर मीन राशिसम्मका व्यक्तित्वहरूका लागि केही न केही परिवर्तन, केही न केही उतार चढाव, केही न केही सकारात्मकता अवश्य पनि प्राप्ति रहनेवाला छ गुरु ग्रहको प्लानेटले प्रिय दर्शकवृन्द। त यहाँनिर विशेष गरिकन तुलाका लागि भने के कस्तो रहनेछ त्यसको विषयमा चर्चा गरौँ आजको कार्यक्रममा। यस विक्रम सम्वत 2083 साल जेठ महिनाको 19 गते पश्चातको समय जुन रहेको छ तुला राशिका व्यक्तित्वहरूको जीवनमा खुसी नै खुसी रहनेवाला छ। त्यो पनि गुरु बृहस्पतिको कृपा आशीर्वाद बन्दैछ प्रिय दर्शकवृन्द। मैले अघि पनि भने देवगुरु बृहस्पतिको कृपा आशीर्वाद जब व्यक्तिको जीवनमा हुने गर्दछ अत्यन्त सकारात्मक गुणहरू प्राय हुने गर्दछन् प्रिय दर्शकवृन्द। त यहाँनिर देवगुरु बृहस्पतिलाई गुरुलाई जहाँ देवगुरु बृहस्पति पनि भनिन्छ, वैदिक या तपाईँको चाहिँ ज्योतिषमा या त जहाँ एस्ट्रोलोजीका हिसाबले हेर्दाखेरि बृहस्पतिलाई धर्म, सद्बुद्धि, पुण्य, भाग्य र ईश्वरीय कृपा, ईश्वरीय दया, ईश्वरीय शक्तिका रूपमा पनि प्रतिनिधित्व गरिन्छ प्रिय दर्शकवृन्द। जीवनमा ठुलो सङ्कटबाट बचाउने ग्रह पनि रहेको छ बृहस्पति है। व्यक्तिलाई जहाँ रङ वेबाट जोगाउने ग्रहका रूपमा पनि लिइन्छ। धन, मान, सम्मान, प्रपर्टी, जग्गा, जमिन, भूमि, धनदेखि लिएर राम्रो मार्गदर्शन का रूपमा पनि गुरुलाई लिइन्छ। विवाह, वैवाहिक जीवनको सुखदेखि लिएर ज्ञान, धर्म, आस्थासँग जोडिएर हेर्दा पनि बृहस्पतिको महत्त्व र भूमिका अत्यन्त धेरै हुने गर्दछ प्रिय दर्शकवृन्द। जसले आध्यात्मिक क्षेत्रमा चिन्तन, आध्यात्मिक भगवानप्रतिको आस्था, जहाँ तपाईँको चाहिँ वैदेशिक अवसरहरू पनि व्यक्तिको जीवनमा खुल्ने गर्दछन्। देवगुरु बृहस्पतिको यदि सकारात्मक प्रभाव कुण्डलीमा छ या दृष्टि शुभ छ या त गोचर शुभ छ भनेपछि अत्यन्त राम्रो र पावन अवसर पनि हुने गर्दछ। त्यही अवसर तुला राशिका व्यक्तित्वहरूका लागि 12 वर्षपछिको यो महादुर्लभ र महाशक्तिशाली संयोग पनि बनिरहेको अवस्थाहरू रहेको छ। कहिलेकाहीँ जब कुण्डलीमा कमजोर अवस्थामा गुरु हुने गर्दछन् देवगुरु बृहस्पति, निर्णयमा कठिनाई हुने, निर्णयमा गलत हुन जाने या तपाईँ चाहिँ अवसरहरू पाएका अवसरहरू पनि गुम्ने, पाएका अवसर आफ्नो भाग्यले प्राप्ति गर्दा पनि छुट्ने, विश्वासघाती व्यक्तित्वहरू हाबी भइदिने, जसको प्रभावले अनेकौं प्रकारका विश्वासघात, तनाव, टेन्सनको अवस्थाहरू बनिदिने गर्दछ। आर्थिक रूपमा अस्थिरताहरू प्राप्ति हुने, विश्वासघात मात्र नभइकन अपमान र दागहरू लाग्ने जीवनमा कर्म सही गर्दा गर्दै पनि मानसिक रूपमा अन्यलता बढ्ने, सिर्जनाहरू हुने त्यो प्रकारको स्थिति बन्ने गर्दछ। जब यहाँहरूको कर्म भाव सक्रिय रहनेछ प्रिय दर्शकवृन्द। हुन त विक्रम सम्वत 2083 यहाँहरूका लागि कर्म क्षेत्रमा ठुलो सफलता प्राप्ति गर्न सक्ने वर्षका रूपमा पनि मानिएको छ यस विक्रम सम्वत 2083 साल। चाहे यहाँहरू विदेशमा हुनुहुन्छ या यहाँहरू कुनै नयाँ क्षेत्रमा कार्यरत हुनुहुन्छ, नयाँ क्षेत्रमा इन्भेस्ट गर्न खोजिरहनु भएको छ या त नवीन अवसरका बावजुद पनि असफलताहरू प्राप्ति भइराखेको थियो, सफलताका लागि प्रयत्नरत हुनुहुन्थ्यो, सोचे जस्तो भइराखेको थिएन जीवनमा भनेपछि यो बृहस्पति ग्रहको कृपाले अवश्य पनि बन्नेछ। मानसिक अन्यलताको स्थिति तुला राशिका व्यक्तित्वहरूका लागि प्राय बनि नै रहने गर्दछ जीवनमा प्रिय दर्शकवृन्द। तुला राशि हेर्दाखेरि एक देखिन्छ बाहिरबाट हेर्दाखेरि, तर भित्र आन्तरिक रूपमा द्वन्द्व र तपाईँको चाहिँ अनेकौं प्रकारका पीडा, टेन्सन, तनाव, टेन्सन त्यो चाहिँ कसैले पनि देख्दिँदैन। तुला राशिको व्यक्तित्वहरूको मनमा आफ्नै भित्र भावनात्मक रूपमा गुन्जायमान अवस्था रहन्छ। प्राय तुला राशिका व्यक्तित्वहरूको जीवनमा रिलेसनसिपमा अदृश्य सङ्कट मडराइराखेको हुने गर्दछ। चाहे त्यो रिलेसनसिपमा होस्, चाहे साझेदारी गरिएका कर्महरूमा धोका प्राप्ति भएर होस्, कर्म गर्छन्, मेहनत गर्छन्, तर प्रतिफल प्राप्ति गर्न अत्यन्त कठिनको स्थितिहरू विगतका वर्षहरूमा पनि तुला राशिले झेलिराखेको अवस्था रहेको छ। भलै विदेशको भिजा लाग्यो, अप्लाई भयो, कार्यक्षेत्रमा राम्रै हुँदै गइराखेको थियो, तर जब थर्ड पर्सन, चाहे पारिवारिक व्यक्तित्व होस् चाहे अन्य व्यक्तित्वहरू, जब आगमन भयो तब सम्बन्धमा उतार चढाव, अनेकौं प्रकारको पीडा सहनुपर्ने, रात्रिमा तपाईँको चाहिँ निद्रामा कमीको अवस्थाहरू भइदिने, या तपाईँको चाहिँ बेड छ, बिस्तारा छ, सबै चिज छ, तर निद्रा प्रिय निद्रा छैन है। त यस्तो प्रकारको अवस्था जहाँ तुला राशिका व्यक्तित्वहरूले सामना गरिराखेको अवस्था छ। अब गुरुको कृपाले यहाँहरूका लागि सकारात्मक अवश्य पनि रहनेछ। केही हुन्छ कि भन्ने आशलाग्दो स्थिति जहाँ तुलाका लागि बनिराखेको अवस्थाहरू रहेको छ। प्रिय दर्शकवृन्द, कर्म खुब गर्छन् तर उचाइ चुम्न अत्यन्त कठिनको स्थिति बनिराखेको छ। मेहनत गरिराखेका छन्, कर्म गरिराखेका छन्, तर पनि सोचे अनुरूप फल प्राप्ति बनिराखेको अवस्था छैन तुलाका लागि प्रिय दर्शकवृन्द। र साथमा करियरमा उचाइ प्रतिष्ठा अवश्य पनि थपिनेछ। या नयाँ जागिरका लागि या नयाँ कम्पनीमा सिफ्ट हुँदै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, नयाँ पुरानो कर्म त्यागेर नयाँ कर्म गर्छु, अब राम्रो तरिकाले अगाडि बढ्छु भन्ने एक प्रकारको मनमा ध्येय लिएर चिन्तन गरेर अगाडि बढिरहनु भएको छ भने पक्कै पनि यहाँहरूका लागि सकारात्मक अवस्था अवश्य पनि रहनेछ। पद प्रतिष्ठा, पदोन्नतिको अवस्था, नयाँ जब जागिर प्राप्ति या पदोन्नति, त्यो जागिर अझै राम्रो बन्दै जाने या तपाईँको कार्यक्षेत्रमा सकारात्मकता स्थितिहरू बन्दै जाने, मान सम्मान प्रतिष्ठा बढ्नुको साथसाथमा सरकारी क्षेत्रहरूबाट पनि यहाँहरूका लागि अत्यन्त राम्रो रहनुका साथमा जो गभर्मेन्ट जबका लागि अप्लाई गरिरहनु भएको छ या लोकसेवा आयोग या अन्य तपाईँको चाहिँ कुनै फिल्डमा भनेपछि यहाँहरूका लागि जब जागिर प्राप्ति गर्न सक्ने समय पनि बनेको छ। प्रतिष्ठित व्यक्तित्वहरूसँगको साथ सहयोग सपोर्ट यस समयमा यहाँहरूलाई भरपुर रूपमा मिल्ने देखिन्छ। प्रिय दर्शकवृन्द, ठुला निकायका व्यक्तित्वहरू या ठुलो जिम्मेवारी चुनौतीहरू त हुन्छन् नै कर्म गर्दै जाँदाखेरि, तर ती क्षेत्रहरूमा यहाँहरूलाई सफल बनाउनका लागि निकै महत्त्वपूर्ण अवसरहरू पनि प्राप्ति रहनुका साथमा शिक्षक, जो व्यक्तिहरू शिक्षक हुनुहुन्छ, शिक्षण पेसा गरेर अगाडि बढ्ने, ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ या प्रशासनिक क्षेत्रमा हुनुहुन्छ या राजनैतिक क्षेत्रमा होमिनु भएको छ या मिडिया लाइनमा कार्यरत व्यक्तित्वहरू हुनुहुन्छ, कानुन व्यवसायसँग जोडिएका क्षेत्रहरूमा या ज्योतिष एस्ट्रोलोजीसँग जोडिएको या कन्सल्टेन्सी सम्बन्धी जोडिएका या व्यापार व्यवसाय बिजनेसका कुराहरूमा, यी क्षेत्रहरूमा उल्लेखनीय यहाँहरूको सफलता प्राप्तिको समय बनिराखेको छ। यहाँहरू नआत्तिनुहोला, धैर्यता सँगसँगै यहाँहरूको कर्ममा सफलताको त्यो राज खुल्दैछ। प्रिय दर्शकवृन्द, कैयौँ समयदेखि वर्षौँदेखि रोकिएका कर्महरू सफल रहनेछन्। गुरु जब कर्कटमा गोचर गर्नेछन् उच्चको भएर अत्यन्त सकारात्मक फल यहाँहरू जहाँ तुला राशिका व्यक्तित्वहरूको जीवनमा हर्ष, उल्लास, आनन्द, खुसी अवश्य पनि बनिरहनेछ। सरकारी क्षेत्रहरूका कामहरूबाट यहाँहरूको लागि प्रशंसा बटुल्न सक्ने समय, सरकारी क्षेत्रका कामहरू बन्नेछन्। कुनै पनि काम काजहरू रोकिएको थियो, ठप्प थियो, कामहरू अब बन्दैन जस्तो बनिराखेको थियो, कामहरूमा तनाव, टेन्सन, पीडा या रिलेसनसिपमा पीडा या घर परिवारमा पीडा या अनेकौँ प्रकारको समस्याहरू झेलिरहनु भएको थियो भने त्यसबाट पनि यहाँहरूलाई मुक्तिको समय मिल्नेछ। यानि सकारात्मकता, वैदेशिक योजना साकार भएर जानेछन्। कार्यक्षेत्रमा सफलता, घर जग्गासँग जोडिएका, ल्यान्ड प्रपर्टीसँग जोडिएका कर्महरूमा सफलता उल्लेखनीय यहाँहरूको वृद्धिको अवस्थाहरू रहनुको साथसाथमा भाग्यले सकारात्मक मोड लिइराखेको अवस्थाहरू बनिराखेको छ, जहाँ देवगुरु बृहस्पतिको यो राज खुल्दैछ प्रिय दर्शकवृन्द। र साथमा धेरै व्यक्तित्वहरू सल्लाह दिन हाबी भइदिन्छन् प्राय तुला राशिका व्यक्तित्वहरूलाई। त्यो भनेको यहाँहरूलाई सबैले सही सल्लाह, सही ज्ञान, सही बुद्धि दिन्छन् भन्ने हुँदैन प्रिय दर्शकवृन्द। जसले जे जुन उपाय जुन विधि दिए पनि यहाँहरूले आफ्नो बुद्धि र विवेकले एनालाइसिस गरेर मात्र अगाडि बढ्ने कोसिस गर्नुहोला, यहाँहरूका लागि सकारात्मकता रहनेछ। र साथमा गरिएका काम कारोबार भाग्य उदयको समय बनिराखेको छ। यहाँहरू हर्ष उल्लासका साथ अगाडि बढ्न सक्नुहुन्छ। कार्यमा सफलता अवश्य पनि मिल्नेछ। तुला राशिका लागि धेरै समयदेखिको यहाँहरूको जुन चिन्तन थियो सफल रहनेछ प्रिय दर्शकवृन्द। मेन्टालिटी भिजन जुन बनाउनु भएको थियो सकारात्मक भएर जानेछ। सामाजिक क्षेत्रमा हाई हाईको अवस्था यहाँहरूलाई एकान दोकान मैदान तुला राशिका व्यक्तित्वहरूका लागि अति नै राम्रो समय बनिराखेको छ। सार्वजनिक क्षेत्रमा आफ्नो स्वच्छ छवि प्रस्फुटन यहाँहरूले गर्न सक्नुहुनेछ, अत्यन्त राम्रो। जहाँ सोसल वर्कका कामहरूदेखि लिएर अन्य क्षेत्रहरूमा निकै सकारात्मक अवस्थाहरू रहने देखिन्छ। वैदेशिक यात्रा, विदेशका काम सफल रहनेछन्। विदेशमा कामको अवसरहरू या नयाँ क्षेत्रमा यहाँहरूको कार्यक्षेत्रमा सफलतासँगै नयाँ क्षेत्रमा कार्य गरिकन सफल रहने समय पनि बनेको छ। अध्ययन अध्यापनदेखि लिएर विद्यार्थी वर्गहरूका लागि अति नै राम्रो समय माहौल रहनेछ। अन्तर्राष्ट्रिय जो व्यक्तित्वहरू या विदेशी कुनै व्यापार व्यवसाय बिजनेस गर्ने या सामान आदान प्रदानसँग जोडिएका कुनै पनि त्यो क्षेत्रका कार्यहरू गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने पनि राम्रो रहनेछ। र साथमा धनका क्षेत्रमा के कस्तो रहला, अब मुख्य कुरा धेरै व्यक्तित्वहरूको फाइनेन्सियल सेक्टरमा के कस्तो उतार चढाव, सकारात्मक रहला या नकारात्मक रहला, कार्यक्षेत्रमा सफलता होला या असफलता होला भन्ने धेरै व्यक्तित्वहरूलाई जिज्ञासा रहेको छ। म यसको पनि यहाँलाई जस्ताको तस्तै बताइदिँदैछु। अब तुला राशिलाई यस विक्रम सम्वत 2083 साल धनका क्षेत्रमा सफलता प्राप्ति अवश्य पनि रहनेछ। तर यहाँनिर यहाँहरूको आम्दानीहरू भलै बढ्नेछन् प्रिय दर्शकवृन्द, चाहे व्यापार गर्ने या बिजनेस गर्ने या कुनै होटल व्यवसाय या अन्य क्षेत्र या जलसँग जोडिएको या तपाईँको चाहिँ फेसन डिजाइनरसँग जोडिएकोदेखि लिएर या ग्रोसरी आइटमसँग जोडिएको या तपाईँको चाहिँ यी क्षेत्रहरूमा अत्यन्त राम्रो रहनेछ यहाँहरूको लागि। बोलीचाली प्रभावशाली व्यक्तित्वहरूसँग यहाँहरूको भेटवार्तादेखि लिएर या आफ्नो छवि प्रस्फुटन राख्न सक्ने समय बनिन्छ। बचत बढेर जानेछ ब्याङ्क ब्यालेन्सदेखि लिएर यहाँहरूको, र साथसाथमा वैवाहिक जीवनमा सुधार रहने देखिन्छ। झैझगडा कलेशको वातावरण या मनमुटावहरू कहिलेकाहीँ व्यक्तिको जीवनमा यत्तिकै आइदिन्छन् है, त्यो प्रकारको स्थिति बनेको थियो भने यहाँहरूको वैवाहिक जीवनमा उतार चढाव जुन झेलिरहनु भएको थियो त्यो सङ्कट पनि टारिने देखिन्छ प्रिय दर्शकवृन्द। सम्बन्धमा सुधार, मिठासता कायम रहनेछ, सम्बन्धमा समझदारी बढेर जानेछ। जीवनमा सहयोग गर्ने कोही त्यस्ता हस्तीहरू भेटिनेछन् जसले यहाँहरूलाई नयाँ साथ, सहयोग, सपोर्ट गरेर अगाडि बढाउन सक्ने समय पनि बनेको छ। सिङ्गल हुनुहुन्छ, म्यारिड भइराखे, विवाह गरिराख्नु भए, विवाहको कुरा चलायो तर विवाह रोकिराखेको छ, कामहरू बन्दैन, तनाव तनाव टेन्सनको टेन्सनको स्थिति बनिराखेको छ भने यहाँहरूको जीवन साथी प्राप्तिको शुभ योग पनि बनिराखेको अवस्था रहेको छ। स्वास्थ्यका दृष्टिकोणले हेल्थ is wealth, यानि स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण व्यक्तिको जीवनमा हुने गर्दछ। र स्वास्थ्यमा थोरै मोटोपना बढ्न सक्छ गुरुको प्रभावले प्रिय दर्शकवृन्द, अल्छीपना वृद्धि रहन सक्छ। हेल्थमा पेट सम्बन्धी समस्या या लिभर सम्बन्धी थोरै ग्यास्ट्रिकको प्रब्लमहरू भनिदिन सक्छ या चिनी या फ्याट जन्ने चिजहरू कम गर्नुहोला, अत्यन्त राम्रो भएर जानेछ। ध्यान, योगा, मेडिटेसन गर्नु पनि शुभ हुने गर्दछ। प्रिय दर्शकवृन्द, यहाँनिर विशेष गरिकन यहाँहरूको बृहस्पतिले सुखद परिस्थितिहरू निम्तिँदैछ, त्यो पनि तुलाका लागि अत्यन्त भाग्यशाली रहनेछन्। सकारात्मक यहाँहरूका लागि लाभ रहनुको साथमा भाग्यमा उन्नति, प्रगति, आध्यात्मिक चिन्तन वा नयाँ क्षेत्रमा भ्रमण, भगवानको देवालयहरू, मठ मन्दिरहरू या कुनै धार्मिक आस्थासँग जोडिएका क्षेत्रहरूमा दर्शन, चिन्तनसँग जोडिएका कर्महरू सफल रहनेछन्। धन लाभको स्थिति यहाँहरूलाई व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर यहाँहरूको उन्नति, प्रगतिका मार्गहरू खुल्ने देखिन्छ। कर्म फल प्राप्ति रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन जो व्यक्तित्वहरू 24, 33, 42 या 51 यो वर्षको रेसियोमा जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि अत्यन्त सकारात्मक परिणामहरू मिल्न सक्ने चान्स देखिएको छ। यहाँहरूका कुनै कामहरू रोकिएका थिए, वर्षौँ 12 वर्षदेखि बन्न नसकेको काम पनि यहाँनिर तपाईँको चाहिँ सफल हुन सक्ने सम्भावना बनेको छ। र व्यक्तिको कर्म पनि सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यहाँहरूले अत्यन्त कर्म सुधारेर अगाडि बढ्नुहोला। नयाँ काम कारोबार सुरु गर्न खोजिरहनु भएको छ भने अहिले अधिक मासको समय चलिराखेको छ। यो अधिक मास सिद्धिसकेपछि यहाँहरूले जहाँ नयाँ व्यापार, व्यवसाय, बिजनेस भर्खरै तपाईँको चाहिँ नयाँ क्षेत्रमा पाइला टेक्दै हुनुहुन्छ भने यहाँहरूले त्यतिखेर सुरु गर्न सक्नुहुनेछ। अधिक मासमा यहाँहरूले नगर्नु नै बेटर रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा यो अधिक मासको समयमा पुरुषोत्तम भगवानको कथाहरू श्रवण गर्ने, नित्य नुहाई धुवाई स्नान पवित्र रहेर भगवान विष्णुको चिन्तन गर्ने, भगवानका मन्त्रहरूको जप गर्ने र कथा श्रवण गर्ने। घरमा सकिन्छ भने एउटा भए पनि यहाँहरूले चाहे तुलसीको मठमा भए पनि एउटा दीप अनिवार्य जलाउनु अत्यन्त राम्रो हुने गर्दछ। विष्णु भगवानलाई लाभा या त कालो तिल, सेतो तिल, यहाँहरूले भगवानका हजारौं नामहरू रहेका छन्। विष्णु सहस्र नाम स्तोत्र यहाँहरूलाई थाहा नै छ। श्रवण गर्नु, पाठ गर्नु पनि अति नै राम्रो हुने गर्दछ प्रिय दर्शकवृन्द। र साथसाथमा यहाँहरूले ध्यान चिन्तन गर्नु पनि अत्यन्त राम्रो रहनेछ। वसुदेव सुतम देवम कंस चाणूरमर्दनम देवकी परमानन्दम कृष्णम वन्दे जगद्गुरुम, यो मन्त्रको पनि पाठ गर्न सक्नुहुनेछ, जप गर्न पनि सक्नुहुनेछ। या ओम नमो नारायण, यो नारायणाय नमः, यो मन्त्रको जप गर्न पनि सक्नुहुनेछ। अत्यन्त राम्रो भगवान विष्णुको कृपा आशीर्वाद यहाँलाई रहनेछ प्रिय दर्शकवृन्द। देवगुरु बृहस्पतिले आखिर व्यक्तिको जीवनमा धेरै दुःख कष्ट उतार चढाव तुला राशिका व्यक्तित्वहरूले आफ्नो जीवनमा प्राप्ति गरेका हुने गर्दछन्। आफ्नै व्यक्तिबाट ढिला सुस्ती, लेट या धोका पनि प्राप्ति गर्ने राशि रहेको छ जहाँ तुला राशि प्रिय दर्शकवृन्द। हुन त शुक्रको राशि सबैलाई माया प्रेम स्नेह राख्ने, अरूलाई पर्दाखेरि साथ दिने, अरूलाई पर्दाखेरि आफू एकदमै जस्तो अवस्थामा भए पनि अरूलाई मरिहत्ते गरेर साथ सहयोग, आफ्नो भूमिका जुन निभाउनु पर्ने हुन्छ तुला राशिका व्यक्तित्वहरूले खुब निम्त्याउने गर्दछन्। चाहे त्यो पारिवारिकमा होस्, चाहे बाहिरी व्यक्तित्वहरूलाई होस्, अत्यन्त राम्रो हुने गर्दछन्, स्ट्रङ पनि हुने गर्दछन्, मल्टी ट्यालेन्टेड पनि हुने गर्दछन्। जीवनमा खुब उन्नति र प्रगतिका सपना देखेका व्यक्तित्वहरू तुला राशि हुने गर्दछन् प्रिय दर्शकहरू, र सफल पनि उत्तिकै हुने गर्दछन् प्राय तुला राशिका व्यक्तिहरू। जो या असफलता मात्र प्राप्ति हुँदो रहेछ तुला राशिलाई भन्ने भिजन जसको तपाईँको चाहिँ थिङ्किङ छ, ती व्यक्तित्वहरूले त्यो नसोच्नु होला प्रिय दर्शकवृन्द। तुला राशि साँच्चीकै सफल राशि रहेको छ, तर धेरै व्यक्ति थर्ड पर्सन व्यक्तित्वहरू या त कहिलेकाहीँ डिसिजनमा प्रब्लम बनेर या गलत व्यक्तित्वहरूको सँगको सङ्गतले गर्दाखेरि कहिलेकाहीँ धोका बाधा हानि उतार चढावहरू तुलाले अवश्य पनि बनिराखेको हुन्छ। चाहे त्यो पार्टनरसिपको कर्मले होस्, चाहे यहाँहरूको अन्य क्षेत्रको कर्मले होस्, धोका बाधा बनिराख्ने गर्दछ। विगतका केही वर्षहरूमा रिलेसनसिपमा नर्मल्ली प्रब्लम प्राय तुलालाई बनिराखेको अवस्थाहरू रहेको छ। एकअर्का बिचमा मनमुटावको अवस्था, बाधा या तपाईँ सङ्कटको स्थितिहरू पनि सामना गरिराख्नुपर्ने, या धन खर्चको स्थितिहरू बनिराख्ने, या सोचे अनुरूप नबनिराखेको अवस्थाहरू, काममा ढिला भएको हो कि भाग्यमा ढिला भएको हो कि लेट बनेको हो कि किन काम बनिराखेको अवस्थाहरू छैन, धेरै तुला राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। यहाँहरू नातिकन अगाडि बढ्नुहोला। यहाँहरूलाई चिना कुण्डली हेर्नु छ, ग्रह दशा गोचर शान्ति गर्नु छ, विधि विधान उपाय गर्नु छ। रिलेसनसिपमा प्रब्लम आइराखेको छ जसको सोल्युसन के रहेको छ या सोल्युसन कुनै गर्नुपर्नेछ विधि विधान उपाय भनेपछि यहाँहरूले 9846647395 वाट्सएप बटिममा कल म्यासेज पनि गर्न सक्नुहुनेछ। जय रहोस्, शुभ रहोस्, जय।